नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा आज पनि म उपस्थित भइसकेको छु र आज यहाँलाई चर्चा गर्न चाहन्छु। केवल राहु ग्रहले आफ्नो एउटा नयाँ साम्राज्य खडा गर्दै गर्दाखेरि यो तपाईँको लागि वृष राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि कस्तो खालको परिवर्तनहरू तपाईँको लागि बनेको छ, आजको भिडियोमा त्यो बारेमा चर्चा गर्न चाहन्छु। राहु ग्रहले वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि अबको यहाँको लागि 18 महिना अर्थात् यहाँको लागि राम्रो प्रकारको फलहरू तपाईँलाई दिँदैछ। तपाईँको कर्मस्थानमा राहु ग्रह बसेर तपाईँलाई कामपट्टि पाटोमा सबैभन्दा महत्त्वपूर्ण प्रकारको प्रभावहरू पार्दै गर्दछ। राहुको पोजिसन जम्मा 4 स्थानमा र जम्मा 4 राशिलाई मात्रै बढी सबैभन्दा बढी शुभ रहने गर्दछ। त्यो अन्तर्गतमा त्यस्तो एउटा भाग्यमानी हो, दोस्रो राशि हो वृष राशि। वृष राशिको जागिरको कुराहरू, वैदेशिक सम्बन्धीका सफलताहरू, धन सम्पत्तिका योगहरू, आफन्तहरू, जग्गा जमिनका योगहरू, हैन, शत्रु सम्बन्धीका योगहरू, विविध प्रकारका यो विषयवस्तुमा सकारात्मक प्रकारका परिवर्तनहरू यसले पार्ने गर्दछ। आजको भिडियो म यसैको लागि छ। प्लिज भिडियोमा त लाइकको टार्गेट छ, लाइक गर्नु भएन भने प्लिज लाइक गर्नु होला, धेरैभन्दा धेरै माझमा पुर्याइदिनु पनि होला। यो अपेक्षा राख्दै तपाईँको माझमा अगाडि बढ्न चाहन्छु। वृष राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि हेर्नुपर्दा ग्रह गोचरले तपाईँको यो राशिबाट, तपाईँको यो एउटा शिरबाट हेर्नुपर्दा जुन कर्मस्थान छ, जुन यो स्थान कर्मस्थान, यो स्थानमा राहु ग्रह बस्दै गर्दाखेरि तपाईँलाई काम कार्यपट्टिको पाटोमा केही विगतको टाइमिङमा भन्दा केही फरक प्रकारका परिस्थितिका योगहरूबाट तपाईँ अगाडि बढ्दै गर्नुहुनेछ। राहुको यसभन्दा अगाडिको टाइमिङमा तपाईँलाई राहु ग्रहको फल 12औं स्थानमा रहेर आफ्नो एउटा साम्राज्य लामो समय खडा गरेको अवस्था थियो। त्यो साम्राज्य आफ्नो एउटा साम्राज्य, आफ्नो एउटा साम्राज्य फेरि एउटा त्यो राज्य परिवर्तन गर्दैछ, अर्थात् त्यो राशिमण्डल परिवर्तन गर्दै गर्दाखेरि तपाईँको लागि यो कर्मस्थानतिर राहु ग्रहको गोचर भ्रमण तय रहँदैछ र यो कर्मस्थानमा राहुको फल तपाईँको लागि राम्रो रहनेवाला छ। जुन तपाईँको यो शिरबाट कर्मस्थानमा रहँदै गर्दाखेरि तपाईँलाई यसले पार्न सक्ने सकारात्मक परिस्थितिका योहरू छन्। काम कार्यपट्टि तपाईँ कसरी हुन्छ काम कार्य गर्नुपर्छ भन्ने एउटा त्यो एउटा हुटहुटी, त्यो एउटा भाव तपाईँलाई ग्रह गोचरले जरुर दिनेवाला छ। कर्मको स्थानमा बसिरहेको राहु ग्रहले तपाईँलाई कामपट्टि वफादार भएर तपाईँ अगाडि बढ्नुहुनेछ। तर तपाईँले गर्नुभएको काम कार्य चाहिँ थोरै अलिकति गरेर हतारिन सक्ने, थोरै लतपत जस्तो प्रकारको सिनारीका वातावरणहरू पनि रहन सक्ने यस्तो खालको सिचुएसनहरू रहनेवाला छ। र नयाँ प्रकारको काम कार्यको जिम्मेवारीहरूको पनि पाटोमा तपाईँ जाँदै गर्नुहुनेछ। विगतको टाइमिङमा तपाईँ एउटा हालसालको टाइमिङमा भर्खर भर्खर एउटा त्यो नयाँ प्रकारको जागिरको एउटा सिनारीका वातावरण तपाईँ आफ्नो जीवनमा तपाईँले अनुभव गर्नुभएको छ। त्यो अनुभव पश्चात तपाईँको एउटा नयाँ प्रकारको झन् अझ एउटा प्लस पोइन्टको कुराहरू तपाईँलाई जीवनमा रहनेवाला छ। तपाईँले नयाँ ढङ्गबाट अगाडि बढ्नुपर्ने एउटा सिचुएसनको घडीको त्यो एउटा तपाईँलाई बनेको अवस्था ग्रह गोचरले जरुर छ। तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिको स्वामी शुक्र ग्रह रहने गर्दछन् र शुक्र ग्रहसँग राहुको सम्बन्ध क्याटेगोरीको हिसाबले हेर्नु पर्दाखेरि अलिकति उस्तै उस्तै प्रकारको योगहरूमा रहने गर्दछ। तर पनि राहु र शुक्र ग्रहको फल एउटै हुन्छ भन्न खोजेको यहाँ बिल्कुल होइन। र तपाईँले यहाँको लागि यो राहु ग्रहले जुन जब यो स्थानमा बसेर दृष्टि देख्छ नि, त्यो भाव चाहिँ यसले अलिकति गरेर कतिपय कुराको पनि पाटोमा चाहिँ समस्या पार्ने गर्दछ। हुन त राहु ग्रह आफैमा त एउटा छायाकारक ग्रह हो, तर छायाकारक ग्रहको पनि फेरि के दृष्टि रहन्छ भन्ने कुराको पनि पाटोको बहसहरू पनि चल्न सक्छ। तर पनि यद्यपि पनि हेर्नु पर्दाखेरि यो स्थानबाट बसिरहेको राहु ग्रहको दृष्टि देवगुरु बृहस्पतिको बराबर रहन्छ भनिन्छ। त्यो अन्तर्गतमा यहाँलाई धनस्थानमा दृष्टि रहने गर्दाखेरि तपाईँको धन सम्पत्ति, व्यवहारहरू, लेनदेनहरू, कारोबारहरू, तपाईँले जो कसैसँग तिर्नुपर्ने, मिलाउनु पर्ने त्यो ब्यालेन्स कुराहरू थियो भने तपाईँलाई एउटा राम्रो प्रकारको अवसर आउने गर्दछ। त्यो वातावरण तपाईँलाई सहजीकरण बन्नेवाला छ। त्यो कुनै परिस्थितिबाट तपाईँको लागि अलिकति गरेर जीवनको बढी पाटोमा त्यो पोजिटिभबाट त्यो फिडब्याक र प्लस पोइन्टको एउटा राहत तपाईँको जीवनले प्राप्त गर्ने गर्दछ। त्यो तपाईँको लागि आफ्नो व्यक्तिगत लाइफको बढी पाटोमा खर्च गर्न सक्ने एउटा त्यस्तो खालको वातावरण भने जरुरी यसले बनाउनेवाला छ। आफन्त, नातागोता, इष्टमित्रहरूबाट तपाईँ एउटा नयाँ प्रकारको सिनारी, नयाँ प्रकारको कर्मकोपट्टि पाटो, नयाँ प्रकारको लाइनकोपट्टि पाटो, त्यो सिनारीले तपाईँको लाइफलाई केही हदसम्म पाटोमा राम्रो बाटोमा गयो, अब केही गर्न सक्छ, केही भयो भन्ने खालको एउटा दृष्टिकोणबाट हेर्नुहुनेछ। र तपाईँ त्यो एउटा अभिभावक जुन प्रकारको दायित्व बोधहरू तपाईँले गर्नुहुनेछ, जुन ढङ्गले तपाईँले आफ्नो परिवार इष्टमित्रहरूबाट तपाईँ एउटा नजिकको एउटा सिनारीको वातावरणलाई अझ राम्रो ढङ्गले लान सक्ने, तपाईँको लाइफको बढी पाटोमा नयाँ प्रकारका कर्मको बढी पाटो, नयाँ प्रकारका जीवनसँग जोडिएका परिस्थितिहरूबाट तपाईँ अगाडि बढ्नको लागि केही सपोर्ट मिल्न सक्ने खालको वातावरण भने तपाईँको लाइफमा गराउने त्यस्तो खालको जुन प्रकारको प्रवृत्ति कुराहरू चाहिँ रहने गर्दछन्। र आफन्त नातागोताले तपाईँको लाइफको बढी पाटोमा बढी चिन्ता प्रकट गर्नुहुनेछ। तपाईँको लाइफको बढी पाटोमा चिन्ता प्रकट गर्नुहुनेछ। तपाईँ कुन ढङ्गबाट अगाडि बढ्नुहुनेछ, कुन प्रकारको परिस्थितिहरू तपाईँको लाइफमा आउनेवाला छन्, यो कुराको बढी पाटोको बार बार अभिभावकले, परिस्थितिको कुराहरूले, आफन्त कुल कुटुम्बले तपाईँलाई बढी चिन्ता प्रकट गर्नेवाला छ। तपाईँ समाजको बढी पाटोमा नयाँ ढङ्गबाट अब कसरी हुन्छ अगाडि बढ्ने, नयाँ ढङ्गबाट तपाईँ चिरपरिचित हुन सक्ने खालको पनि रहेको छ। कर्मस्थानमा राहु ग्रह रहँदै गर्दाखेरि तपाईँ यदि IT सेक्टरमा रहनुहुने महानुभावहरूको लागि सकारात्मक प्रकारको परिस्थितिहरू निर्माण रहनेवाला छ। त्यो सेक्टरमा तपाईँ एउटा नयाँ प्रकारको ढङ्गबाट तपाईँ एउटा आफ्नो जुन एउटा परिस्थिति, आफ्नो एउटा साम्राज्य, आफ्नो एउटा लाइफस्टाइललाई तपाईँ नयाँ ढङ्गबाट अगाडि तपाईँले बढाउँदै गर्नुहुनेछ। र तपाईँ यदि अरू जुन यहाँ ब्युटिसियन, फेसन डिजाइनिङसँग सम्बन्धित प्रकारको विषयवस्तुमा रहनुहुन्छ भने त्यो सेक्टरमा पनि तपाईँको एउटा राम्रो प्रकारको प्रवृत्तिहरू, राम्रो प्रकारका वातावरणहरू तपाईँ बन्दै जान सक्नेछन्। केही विगतको टाइममा लामो समयदेखिको केही नबनेका कामहरू बन्ने समय अवसर बनेको छ। तपाईँको लाइफको पट्टि पाटोमा यी राम्रो कुराहरू भनिरहँदाखेरि मेरो लाइफको पट्टि पाटोमा यी राम्रो कुराहरू भएको छैनन्, किन भएन भन्ने खालको पट्टि पाटो आउँछ होला। नराम्रो खालको वातावरण भइरहेको परिस्थिति छ, तर तपाईँले किन यस्तो कुरा गर्नुहुन्छ भन्ने खालको प्रश्न चिन्ह आएको छ भने त्यो तपाईँको लागि नराम्रो चिजहरू यो वातावरणहरू भइरहेको छ भने त्यो राम्रो खालको अवसर प्राप्तको लागि पनि भइरहेछ भन्ने कुराहरू तपाईँले मनन गर्नुहोला। त्यो वातावरण तपाईँलाई जरुर रहने हो त्यो समय तपाईँको लागि। त्यो खालको वातावरणको लागि तपाईँलाई नयाँ कामहरू बन्नको लागि, नयाँ प्रकारको सिनारीको वातावरणमा जानको लागि, नयाँ यात्राहरू तपाईँ गर्नको लागि, नयाँ कर्मको पट्टि पाटोले तपाईँलाई साथ सपोर्ट दिनको लागि, नयाँ जिम्मेवारी प्राप्त गर्नको लागि त्यो अवसर तपाईँलाई आइरहेको हो। यो नराम्रो खालको सिचुएसन त्यो कन्डिसनको कारणले आइरहेको हो भने तपाईँले प्लिज त्यो ढङ्गबाट बुझिदिनु होला। तपाईँ यदि वृष राशि भएका प्रिय मानवहरू, तपाईँको यसभन्दा अगाडिकोपट्टि पाटोमा कुन ढङ्गबाट अगाडि बढाउन सक्छु, मैले आफ्नो जुन पारिवारिक कुरालाई मैले कतिको ढङ्गबाट लान सक्छु, कुन ढङ्गको सपोर्ट खालका बारेमा मैले लाइफमा पाउन सक्छु, यी पनि कुराहरू हुनसक्छ नि। त्यस्ता खालका कुराहरू तपाईँले जरुर पाउनुहुनेछ तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू। तपाईँको लागि यो समय नयाँ प्रकारको एउटा अवसर, नयाँ प्रकारको अवसर पनि हो। तपाईँ एउटा आफ्नो कर्ममा, आफ्नो लाइनमा तपाईँ बल्ल अब तपाईँ सेटल हुनुभयो, तर त्यो सेटल हुनुभएको ठाउँमा तपाईँ कुन ढङ्गबाट अगाडि बढ्ने भन्ने खालको विषयवस्तुको पाटो पनि तपाईँलाई प्रश्न चिन्हहरू उठिरहेको परिस्थितिको कुराहरू छ। सुख स्थानमा यहाँ केतु ग्रह छ। केतु ग्रहको कामै के हो भन्दाखेरि यसलाई डिट्याचमेन्ट बनाउने हो, टाढा बनाउने हो। टाढा बनाउने भनिरहँदाको टाइममा तपाईँ घर परिवार, आफन्त, परिस्थितिका कुराहरू, नजिकका सर्कलहरू, नजिकका साथीभाइहरू, त्यो सर्कलबाट अब दूरी टाढा बनेर जान सक्ने, बस्न सक्ने खालका कन्डिसनहरू हो। अथवा तपाईँ विगतको पाटोमा नयाँ प्रकारका व्यक्तित्वहरूसँग तपाईँ एउटा नजिक रहनु भएको थियो, अब त्यो व्यक्तित्वहरूलाई केही हदसम्म गरी पाटोमा छोडेर नयाँ अरू फरक प्रकारका सर्कलहरू, फरक प्रकारका साथी सर्कलहरू बनाउन सक्ने खालको टाइमिङ तपाईँ वृष राशि भएका प्रिय मानवहरू तपाईँको लागि हो। वृष राशि भएका प्रिय मानवहरू तपाईँको लागि तपाईँ जग्गा जमिन भूमि सम्बन्धीका कतिपय कुराहरू तपाईँ लिँदै गर्नुहुन्छ भने यही घरको स्थानमा त केतु ग्रह छ नि, यही केतु ग्रहको कारणले गर्दाखेरि तपाईँले यही जग्गा जमिन लिएकै कारणले गर्दाखेरि तपाईँले लाइफस्टाइललाई अलिकति गरेर परिवर्तन गरेकै कारणले गर्दाखेरि तपाईँसँग कोही व्यक्ति अलिक टाढा भइरहेको परिस्थितिका योहरू रहनेवाला छन्। यो घर हो, यो माताको हाउस हो। माताले तपाईँ आफ्नो बारेमा बार बार एकदम धेरै चिन्ता प्रकटहरू गर्नुभएको परिस्थितिका योगहरू जरुर रहने गर्दछन्। र केतु ग्रहको काममा डिट्याचमेन्ट बनाउने भएको हुनाले तपाईँ हरेक कुराकोपट्टि पाटोबाट तपाईँ एउटा कुराकोपट्टि पाटोमा सफल रहनुभयो, त्यो सफल रहनुभयो, तर त्यसैसँग जोडिएको र कुनै एउटा अर्कोपट्टि पाटोले चाहिँ तपाईँलाई चाहिँ थोरै टाढा बनाउनुहुन्छ। घटनाक्रमहरूले तपाईँलाई थोरै दूरी बढाउन सक्ने खालको चान्सेसहरू एकदम धेरै रहनेवाला छन् तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू। किन भन्दाखेरि केतु ग्रह त काम भनेकै यसले चाहिँ कुन तरिकाले यसलाई बुझिन्छ त भन्दाखेरि पूर्व दर्शनको हाम्रो वैदिक हिसाबको बढी पाटोमा यसलाई सर्पतिरको पछाडिको भागलाई बुझिन्छ। शिरतिरको भागबाट सर्पतिरको भाग त स्वाभाविक रूपबाट टाढा रहने गर्दछन्। यो शिर हो नि, यो पुच्छर हो, यो त शिरबाट अवश्य पनि टाढा छ नि त हो। यो कारणले गर्दा पनि तपाईँलाई यसले डिट्याचमेन्टको भूमिका चाहिँ यो कारणले तपाईँलाई बनाउनेवाला हो। र यो छिमेकीसँग जोडेको हाउस पनि हो। छर छिमेकीसँगको बढी पाटोमा नयाँ ढङ्गबाट नयाँ परिस्थितिकाहरूबाट अगाडि बढ्नेवाला छन्। तपाईँको लाइफस्टाइललाई थोरै चिन्न बुझ्न गाह्रो पर्नेवाला छ। यो पारिवारिक हाउस भएको हुनाले तपाईँको लाइफस्टाइलको पट्टि पाटोमा कोही न कोही व्यक्तित्वहरूले अलिकति फरक ढङ्गबाट होइन अलिकति गरेर तपाईँको लाइफस्टाइलको पट्टि पाटोमा थोरै दिक्क बनाइरहेको जस्तो खालको महसुस पनि तपाईँले प्राप्त गर्नुहुनेछ। नबोलौँ के कारणले नबोल्ने, बोलौँ कुन कारणले बोल्ने र बोलौँ कस्तो खालको एन्सर दिने, कुन खालका विषयवस्तुहरू राखिरहेको हो भन्ने खालका विषयवस्तुको तर्क वितर्कहरू तपाईँको लाइफको पट्टि पाटोमा तपाईँको जीवनमा प्राप्त रहनेवाला छन्। तपाईँले त्यस्तै खालको अनुभवहरू गर्नुहुनेछ। त्यो पट्टि पाटोलाई तपाईँले कुन ढङ्गबाट अगाडि बढाउनु पर्ने हुन्छ, कुन ढङ्गबाट तपाईँ ती मान्छेहरूसँग टाढा बन्नुपर्ने हुन्छ होइन, अथवा कामको व्यस्तताको कुराहरूले गर्दाखेरि तपाईँलाई ती कुराहरूलाई मान्छेलाई अलिक टाढा भाँच्छु भन्ने खालका कुराहरूले तपाईँ जोड्नु पर्ने हुन्छ होइन। अर्थात् कोही काम विषयले त मलाई यस्तो खालको सिचुएसनहरू आइपऱ्यो, पछि तपाईँ हामीको फेरि यसलाई बातचित अथवा यसलाई बहसहरू जुन गफ गरौँला भन्ने एउटा पनि पाटोले पनि तपाईँलाई त्यो तत्कालमा तपाईँलाई जुन आफन्त नातागोता साथीभाइ कुनै पनि प्रकारको व्यक्तिले तपाईँलाई अलि लाइफस्टाइलपट्टि पाटोमा दिक्क झमेला बनाएर आएको कुरा छ नि, त्योपट्टि पाटोबाट तपाईँ अलिकति राहत पाउने ढङ्गबाट तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, छर छिमेकीसँग तपाईँ अलिकति गरेर केही हदसम्मको पाटोमा सजग बन्नुपर्ने हुन्छ। छर छिमेकीले तपाईँलाई अलिकति केही नकारात्मक कन्सेप्ट अथवा तपाईँको जीवनलाई अलिकति गरेर थोरै आँच आउने तर्क वितर्कहरू दिन सक्छन् होइन, अथवा तपाईँ त्यो ढङ्गबाट अगाडि बढ्नुहुन्छ। प्रेम प्रसङ्गको मामिलामा तपाईँको लागि यो समयले केही थोरै समस्याहरू कतिपय कुराहरू खडा गर्न सक्छन्। केही बनिरहेको प्रेमहरू बनिरहेको सम्बन्धहरू थोरै दरारहरू आउन सक्छ, टाढा बनिदिन सक्छ। यो कुराको पट्टि पाटोमा तपाईँले सावधानी भने रहनुपर्ने हुन्छ। र पढाइ लेखाइमा लाग्नुहुने विद्यार्थी वर्गहरूको लागि तपाईँको टार्गेट छ नि, तपाईँको जुन एउटा लक्ष्य छ नि, त्यो लक्ष्यपट्टि तपाईँ वफादार भएर अगाडि बढ्नुहुनेछ। त्यो यानि हौ त्योपट्टि पाटोमा कसरी हुन्छ सफल रहन्छु र सफल बन्छु भन्ने एउटा टार्गेट तपाईँलाई छ। तपाईँलाई त्यही प्रेम प्रसङ्गको एउटा त्यो जुन एउटा त्यो दूरीको कारणले गर्दाखेरि तपाईँमा विभिन्न प्रकारका शङ्का उपशङ्का, विभिन्न प्रकारका स्वास्थ्य सम्बन्धी, विभिन्न प्रकारका शरीरमा त्यस्तो खालका नकारात्मक प्रकारका इनर्जीहरू प्रवेश गरेकै कारणले गर्दाखेरि त्यो इनर्जीको लागि, त्यो नकारात्मक प्रकारको कन्सेप्टलाई टाढा बनाउनको लागि तपाईँ जीवनको पट्टि पाटोमा यति सफलता मैले कसरी प्राप्त गर्न सक्छु भन्नेपट्टि पाटोमा तपाईँ शिक्षाको क्षेत्रलाई, ज्ञानको क्षेत्रलाई तपाईँ एकदम धेरै अगाडि बढ्न सक्ने अब चान्सेस तपाईँलाई धेरै बनिरहेको अवस्था हुन्छ। तपाईँ पढाइ लेखाइपट्टि पाटोमा तपाईँको लक्ष्य पुरा गर्नको लागि तपाईँ तत्पर रहनुहुन्छ, त्यो लक्ष्य तपाईँले पुरा गर्नुहुनेछ। र जुन यहाँलाई रोग सम्बन्धीको कुराको बढी पाटोमा, शत्रु सम्बन्धीको कुराको बढी पाटोमा, केही हदसम्मको पाटोमा तपाईँलाई देखावटी हिसाबले देखिनेवाला छन् तपाईँको लागि। किन तपाईँले विगतमा गरेको कर्मको फलहरू तपाईँले पाउनुहुनेछ, होइन? तपाईँ विगतको पट्टि पाटोमा कुन प्रकारको तनाव, कुन प्रकारको झैझमेलाको पट्टि पाटोमा तपाईँ रहनुहुने थियो, त्यही ढङ्गको व्यक्तित्वले तपाईँले विगतको टाइममा तपाईँले कतिपय कुराको पट्टि पाटोमा नजिक हुँदाखेरि त तपाईँले गरेको जुन समस्याहरू छ नि, समस्याहरू पार्नु भएको छ, खडा गर्नुभएको छ नि, शङ्का उपशङ्का होइन, अलिकति गरेर त्यो अलिक तिता वचनहरूको कुराहरू प्रहार गरेकै कारणले गर्दा तपाईँको लाइफस्टाइलहरूको पट्टि पाटोमा शत्रुहरूले तपाईँलाई अलिकति बाधा देखावटी तरिकाले बाधा दिन सक्छन्, टाढा भनिदिन सक्छन्, दूरी बन्न सक्छन्। जीवन सङ्गिनीको पट्टि पाटोबाट हेर्दाखेरि केही प्लस पोइन्टका योगहरू रहनेवाला छन्। जीवनसाथी, जीवन सङ्गिनीका कुराहरूबाट, पार्टनरसँगको कुराहरूकोपट्टिबाट तपाईँको जीवनमा अलिकति गएर सकारात्मक ढङ्गबाट वहीबाट अगाडि बढ्नेवाला छ। तपाईँलाई जीवन सङ्गिनीले केही सपोर्टहरू दिनेवाला छ। तपाईँले जति प्रगति गर्नुहुनेछ नि त्यो जीवनसाथी अथवा जीवन सङ्गिनीकै ढोका काम कार्यबाट तपाईँले उन्नति प्रगति गर्ने हो। त्यो मामिलामा तपाईँलाई केही नयाँपनहरू यो ग्रह गोचरले दिनेवाला छ। र तपाईँ यदि चोटपटकहरू, कतिपय कुराहरू, गुप्त रहस्यमय ज्ञानको कुराहरूकोपट्टि पाटोमा खोजीमा रहनुहुनेछ, तपाईँ केही न केही सिक्नुहुनेछ, तपाईँलाई केही न केही प्रकारको इनर्जीहरू आउँछन्, तपाईँलाई केही फरक प्रकारको भाइब्रेसनहरू, फरक प्रकारको मोडहरू तपाईँलाई लाइफस्टाइलमा आउँछन्। तर पनि त्यो कुन ढङ्गबाट आइरहेको छ, कुन परिस्थितिबाट आइरहेको छ भन्ने कुरा तपाईँले चिनेर अगाडि बढ्नुहुनेछ। त्यो ढङ्गले त्यसलाई सफलताको बढी पाटोमा तपाईँले अवश्य पनि ग्रह गोचरलाई तपाईँले ढाल्नु हुनेछ नि। र यहाँको लागि प्रिय तपाईँ वृष राशि भएका प्रिय मानव, भाग्यमा एउटा नयाँ प्रकारको मोड आउनेवाला छ। भाग्यमा नयाँ प्रकारको मोड आउन सक्छ, तर त्यो पनि तपाईँलाई एउटा आफन्त, नातागोता, इष्टमित्रहरूकै कारणले गर्दाखेरि तपाईँको एउटा जीवनको बढी पाटो, भाग्य भविष्यको बढी पाटो, कुनै एउटा ट्र्याकमा गइरहेको जीवनको बढी पाटो अब अलिकति फरक प्रकारको ट्र्याकबाट जानुपर्ने छ। तपाईँ पहिलाको ट्र्याकको बढी पाटोमा कहिले तपाईँ गन्तव्यमा फ्यात्तै पुगिहाल्नुहुन्छ भने तपाईँ गन्तव्यमा अलिकति पुग्नलाई गएर अलिकति ढिलो हुनसक्छ। तपाईँसँग अरू मान्छेहरू हुन सक्छन्, होइन, अरू सपोर्टहरू गर्न सक्ने खालका व्यक्ति हुन सक्छन्। आफ्नो मात्रै विचारले अब नहुन सक्छ, अरूको विचार हुनसक्छ। तपाईँ यदि अरूको विचारबाट चलिरहनु भएको थियो भने अब अलिकति आफ्नो विचारबाट अलिकति तपाईँ फास्ट ट्र्याकबाट जान सक्ने यस्ता खालका कुराहरू पनि, यस्ता खालका परिस्थितिका योगहरू तपाईँको लाइफ जीवनको बढी पाटोमा भाग्यले तपाईँलाई यस्तो खालको मोडहरू लानेवाला छ। कामप्रति तपाईँ नयाँ प्रकारको काम गर्नुहुनेछ, त्यो काममा चाहिँ केही विलम्बताहरू आउन सक्छन्। काममा गरिरहेको कामको बढी पाटोमा शत्रु लाग्न सक्छ। त्यही ठाउँमा अर्को कुनै एउटा व्यक्ति तपाईँसँग नजिक भइरहेको त्यो व्यक्तिहरू तपाईँसँग ग्रह कम मिल्न सक्छ अथवा ग्रह मिलिरहँदा पनि तपाईँले जीवनमा थोरै बाध्यात्मक परिस्थितिका योगहरू पार्न सक्छन्। त्यो काममा केही अल्झनहरू, झमेलाका योगहरू निर्माण रहन सक्ने खालका योगहरू रहनेवाला छन्। वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई केही सकारात्मक र केही जुन यहाँलाई चाहिँ जिम्मेवारीका योगहरू ग्रह गोचरले बनाउनेवाला छन्। तपाईँ अलिक नयाँ प्रकारका जिम्मेवारीहरू आफ्नो काम गरेर कार्यलाई चाहिँ नयाँ ढङ्गबाट प्लसबाट तपाईँ अगाडि बढ्नुपर्ने महत्त्वपूर्ण प्रकारको टाइमिङ तपाईँलाई भनेको अवस्था भने जरुरी छ। र लाभको पट्टि पाटोमा हेर्न चाहन्छु, आम्दानीको घरबाट तपाईँलाई विभिन्न प्रकारका आम्दानीका ढोकाहरू ब्लकेज भइरहेको परिस्थितिका कुराहरू थियो, खर्च बनिरहेका कुराहरू थिए भने केही मामिलाका कुराहरू त अलिकति बन्ने हो, केही ढोकाहरू त ती विगतको पट्टि पाटोमा बनिएका खर्चका ढोकाहरू त बन्द हुन सक्छन्। तर नयाँ कुराहरू हुन्छ नि, नयाँ प्रकारका बाटोहरू, नयाँ प्रकारका खर्चका सिचुएसनहरू चाहिँ तय रहनेवाला छन्। तर विगतको पट्टि पाटोमा खर्चको यो रेसियोहरू कम हुन्थ्यो भने अब तपाईँलाई खर्चको रेसियो अलिकति बढी पनि रहन सक्छ, होइन? किन तपाईँको आम्दानीको पट्टि पाटो अलिकति बढी छ भने तपाईँ आम्दानीकै कारणले गर्दाखेरि तपाईँ एउटा नयाँ प्रकारको मोडको बढी पाटोमा तपाईँ जान खोजिरहनु भएको छ। त्यो कारणले गर्दाखेरि तपाईँ विदेश सम्बन्धीका यात्राहरूको बढी पाटोमा तपाईँ यदि सोचिरहनु भएको छ भने तपाईँको लागि प्रिय तपाईँ वृष राशि भएका प्रिय मानवहरू, यो विदेश जानको लागि विदेश सम्बन्धीका कन्डिसनहरूको योहरूको लागि यो पर्फेक्ट समय तपाईँलाई यो समय हो। किन विदेश सम्बन्धीको वैदेशिक सम्बन्धीको यात्राहरू तपाईँको लागि यसले जरुर बनाउने वाला छ। वैदेशिक सम्बन्धीका महत्त्वपूर्ण ढोकाहरू यो समयमा खोलिन सक्छ। तपाईँ यो लक्ष्य टार्गेट छ नि, यो कुराहरू पुरा गर्नुलाई यो ढङ्गबाट तपाईँ जानको लागि विशेष अनुरोधहरू पनि तपाईँलाई मैले गराउन चाहन्छु। वैदेशिक सम्बन्धीको कामहरू बनेको अवस्था छैन, कामहरू बनेको बिचमा अड्किरहेको परिस्थिति छ भने त्यो तपाईँको लागि सकारात्मक प्रकारको योगहरू यो समय हो। तपाईँको लागि त्यो समय राम्रो समय छ। यो तपाईँले वैदेशिक सम्बन्धीको विदेश सम्बन्धीका कुनै पनि प्रकारको इभन खालका समस्याका समाधानहरू तपाईँले प्राप्त गर्नुहुनेछ।
यो समयपट्टि पाटोमा राहु ग्रह बसिरहन सक्ने समय भनेको यही 2082 सालको जेठ महिनाको तपाईको लागि 4 गतेबाट राहु ग्रह कुम्भ राशि मण्डलमा जाने हो र यो 2025 को मे को 18 तारिकबाट प्रवेश गर्ने हो इस्वी सम्मतमा। यो स्थानमा रहिरहन सक्ने भनेको 2083 सालको मङ्सिर महिनाको 20 गतेसम्म अर्थात् 2026 को डिसेम्बरको 6 तारिकसम्म कर्मस्थानमा र सुख स्थानमा केतु ग्रह रहने हो। यो बेलाको टाइममा तपाईँ धेरै सङ्घर्ष, धेरै मेहनत गर्नुपर्ने हुन्छ। नसोचेको ढङ्गबाट ब्यालेन्सहरू पनि सेभ हुन सक्छ। तपाईँ कसरी हुन्छ पैसा कमाउनेपट्टि पाटो, मोडकोपट्टि पाटोमा जानुहुन्छ। विगतको टाइमिङमा काम कार्यहरूले अझ त्योभन्दा राम्रो ढङ्गबाट काम कार्यहरू सफलतातिरकोपट्टि पाटोमा पक्का पनि प्रवेश गर्नेवाला छ। तपाईँ आफ्नो जन्मपत्रिकाहरू देखाउन चाहनुहुन्छ, के कस्तो अवस्थामा ग्रह गोचर बसेको छ भन्ने कुराहरू जानकारी लिनको लागि भने मेरो अनलाइन नम्बर, वाट्सएप नम्बरमा तपाईँले मलाई सम्पर्क भने गर्न सक्नुहुन्छ। त्यहाँबाट तपाईँले मलाई वाट्सएपबाटै म्यासेज गर्नुहोला प्लिज, त्यहीँबाट तपाईँ जोडिन सक्नुहुनेछ। भन्दै अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। जहाँ तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म तपाईँ सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँकोबाट छुटिन चाहे। हस् नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्, जय होस्।